परिवारसँग माई खोला आएर यतिको रमाइलो हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ। So hi guys, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। बिहानै उठेर ठिकठाक परेर परिवारसँग माई खोलातिर लाग्यो। पर बाटोमा आएर मनिषाको लागि कुखुराको मासु लिए। हाम्रो लागि त बाख्राको मासु लगेको थियो। मनिषा चाहिँ बाख्राको मासु खाँदिन नि त। पथरीमा आएर रिचार्ज किनेर मोबाइलमा डाटा तानेर गाडीमा म्युजिक बजाएर रमाइलो गर्दै गयौँ। गाडीमा बसेपछि फेरि म्युजिक चलाएन भने फेरि मजै आउँदैन। 1.5 घण्टा गाडीमा बसेर बाटोतिर नजारा हेर्दै माई खोला पनि आइपुग्यौँ। माई मेला पनि हल्का फुल्का अझैसम्म लागिरहेको रहेछ। त्यसपछि गाडीबाट ओर्लेर यता नुहाउनुको लागि ठाउँ हेरेको, पूजाहरू गर्नुको लागि। यहाँ नभएर अझै माथि जाउँ न त भनेर मासतिर अझै ठाउँ हेर्दै आएको। यहाँनिर आएको त ठाउँ पनि राम्रो थियो अनि वरिपरिको भ्यू पनि साह्रै राम्रो थियो। बस्ने ठाउँ पनि राम्रो थियो, वरिपरिको भ्यूहरू पनि राम्रो थियो, हरियाली पहाडे पहाड भएको। तल खोलामा आएर नुहाइधुवाइ गरेर यता गुरुबाले पनि पूजा गर्नुको लागि सुरु गर्दै हुनुहुन्थ्यो। गुरुबाले फेरि यो माटोको मूर्तिहरू कति राम्रो बनाउनु भएको। कोइला लिनुको लागि माथि आएको। मम्मी, दिदी, नानीहरू मजाले तिरपल ओछ्याएर बसिराख्नु भएको रहेछ। यहाँनिर थालबटुका, टमाटर सब्जीहरू फेरि कस्तो मजाले राख्नु भएको। हजुरआमाले चिया पनि पकाउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ कोइला लिएर तलै गएँ पूजा गर्ने ठाउँमा। गुरुबालाई कोइला दिएँ अनि माथि गएर फेरि नानीलाई लिएर आएँ। मम्मीले खाना खुवाइदिँदै हुनुहुन्थ्यो अघि। छोरालाई पनि यसो हातमुख धोइदिउँ न त भनेर मनिषाले हातमुख धोइदिन्। गुरुबाले पूजा सकेर सबैलाई टीका लगाइदिनु भयो। माथि आएर मनिषाले अघि बचेको चिया तताएर तातो तातो चिया खाइयो। बिहानदेखि केही नखाएको, भोकले झन्डै फाँक भयो। जुन दिन चाहिँ केही खानु हुँदैन है भनेको दिन चाहिँ त्यही दिन चाहिँ धेरै भोक लाग्छ। फेरि चाउचाउ र अन्डा बनाइराख्नु भएको रहेछ, त्यो खाएर त्यसपछि खानाहरूको आइटम बनाउनु थियो। मासु थियो, बाख्राको मासु थियो। त्यसपछि मासुहरू पकाएर खाना खाएर घरतिर फर्क्यौँ। हस् त आजको लागि यति नै, भेटौँ अर्को नयाँ मिनी ब्लगमा। Bye bye.